छ भने नेसनल फ्ल्यागमा होइन, आँट छ भने, दम छ भने नेसनल फ्ल्यागमा होइन, आइतबार फेसबुकमा आएर होइन, आफ्नो झन्डाको मुनि गएर त मिटिङ देखाऊ, गर न आफ्नो झन्डा। हामी त जस्तो स्थितिमा हुँदा पनि हामीले 2013मा सुरु गऱ्यौँ पार्टी, 2014मा हामी चुनाव लड्यौँ, 2015मा त यस्तो स्थिति आएको थियो।
हिजो उहाँले चुनौती दिइरहनु भएको थियो, सिक्किममा सङ्ग्रामको पनि झन्डा थियो, कुनै कसको पनि झन्डा थियो, फलाना पार्टीको पनि थियो र तिमीहरूको चाहिँ खोइ झन्डा भन्नुहुँदै थियो। त्यो झन्डामा जुन खर्च हुँदैछ आज हेर्नुहोस्, यति व्यापक रूपमा झन्डा लगाइएको छ। मलाई एउटै क्षेत्रबाट मात्रै फोन आयो, जुन क्षेत्र चाहिँ मार्तम रुम्तेकमा चाहिँ एउटा पनि झन्डा लगाएको छैन भनेर, जहाँ चाहिँ रोडमा एकदम साफ छ, जहाँ पार्टीको झन्डा छैन। रोडको कुरा गर्दैछु, घरमा होला सायद। भनेपछि अहिले यति धेरै यही साल मात्रै यो 14 स्थापनामा दिवसमा मात्रै यति धेरै झन्डा लगाइयो, त्यो झन्डा कति बजेटको थियो होला है? रम्फूमा त पुरै झन्डाको सिलिङै लगाएको थियो, वरो वरो तपाईँको त्यो अटल सेतु ब्रिजदेखि पुरा बजार डल्लै। भनेपछि त्यत्रो झन्डा लाउने खर्च चाहिँ आज हामीलाई विपक्षीलाई दिन पर्दैन त सत्तारूढ पार्टी एसकेएम पार्टीकै गरिब त्यो परिवारहरूलाई, गरिब त्यो जनताहरूलाई, जसकोमा आज के खाउँ के लाउँ, कसरी जिन्दगी चलाउँ, कसरी घर चलाउँ भन्ने त्यो परिवारहरूलाई दिनुभएको भए के हुने थियो? अनि हामी वल्लो घर पल्लो घर माथिल्लो घर ती हामी वरपर चिनजानहरू आज के कारणले मानिसमा झगडा छ भन्दाखेरि एउटै कारण हो, झन्डाको कारणले गर्दाखेरि। आज समाज फुट्दैछ, परिवार फुट्दैछ, होइन? गाउँ समाज अलग अलग, त्यहाँ जानु हुँदैन, त्यसकोमा जानु हुँदैन, यो लाउनु हुँदैन, किन? There is one reason, त्यो चाहिँ हो झन्डाको कारणले गर्दाखेरि। त्यसले गर्दा हामी सिक्किममा छौँ र हामी सिक्किमे भएर बाँच्नु पर्छ। त्यसले गर्दाखेरि आज एउटा झन्डाको कारणले गर्दाखेरि यति धेरै झगडा भइरहेको छ, यति धेरै फुट हुन्छ भने त्यो झन्डालाई किन मान्ने? हामी एउटै झन्डालाई माग्छौँ जो राष्ट्रिय झन्डा हो, जो तिरङ्गा झन्डा हो। तपाईँहरू एकपल्ट तिरङ्गा झन्डाको मुनि बसेर मिटिङ गर्नुहोस् न, 15 अगस्तमा कस्तो मजा आउँछ, होइन? 26 जनवरीमा एसकेएम पार्टीको ठुल्ठुलो प्रोग्रामहरू हुन्छ त। त्यो राष्ट्रिय झन्डाको मुनि गरेको प्रोग्राम र त्यो पार्टीको झन्डा मुनि गरेकोमा बहुत फरक छ। हिजो यति व्यापक रूपमा झन्डा है, अब एउटा मान्छेको हातमा लगाए, एउटा मान्छेले काँधमा बोकेको झन्डा कमसे कम पनि लु 200 रुपियाँ राखिदिउँ न, 1000 त उहाँले बाइक मात्रै कुदाउनु भएको भनेपछि 1000वटा बाइकमा लगाएको झन्डाको दाम हेर्नुहोस्, अनि त्यहाँदेखि गाडीमा लगाएको अलग्गै है, त्यहाँदेखि बाटोमा लगाएको अलग्गै, त्यत्रो झन्डाको पैसा चाहिँ आज सही ठाउँमा काममा लगाएको भए होला, त्यो पार्टीको पैसा होला, त्यो सरकारी पैसा होइन लु, हामी मान्यौँ है, पार्टीमा आयो होला फन्ड कतैबाट, तर त्यत्रो झन्डाको पैसा चाहिँ आज सही ठाउँमा प्रयोग गरेको भए के हुने थियो? 2029मा उहाँले भोटै माग्नु पर्दैन थियो, आँखा चिम गरेर भोट दिइहाल्ने थियो नि त। त्यसले गर्दाखेरि आज हामीले झन्डाको राजनीतिदेखि हामी टाढा बसेका हौँ र हाम्रो सिटिजन एक्सन पार्टीको प्रेसिडेन्ट है गणेश सरको त्यही भिजन थियो कि झन्डाको मुनि राजनीति नगरौँ, झन्डाले गर्दा आज गाउँ फुट्दैछ, समाज फुट्दैछ। त्यसले गर्दाखेरि अब हामी त्यो सबै समाजलाई एक बनाउनको लागि, युनिटी बनाउनको लागि भोलि सिटिजन एक्सन पार्टीको सरकारमा कोही पनि विपक्षी हुने छैन, किनभने कसैको घरमा झन्डै हुँदैन। एसकेएम पार्टीले पनि पहिला त त्यसै भन्नुहुन्थ्यो, मेरो कान खुदले सुनेको, नाम्चीमा बाई इलेक्सन थियो, 10 पपलक कामराङमा, त्यतिखेर लास्ट बाई इलेक्सन हामी कन्भेन्सिङमा हिँड्यौँ हिँड्यौँ हिँड्यौँ, अनि लास्ट क्लोजिङ सेरेमनी भनौँ, क्लोजिङको मिटिङ चाहिँ माथि आसाङथाङको हेलिपेडमा थियो। त्यहाँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले भन्नुभएको, भोलि हामी जित्छौँ, त्यहाँदेखि कसै घरमा झन्डा लाउनु हुँदैन भनेर मुख्यमन्त्री आफै भन्नुभएको। तर उहाँहरूले नै यति धेरै झन्डाको राजनीति गरेकोले गर्दा आज सिटिजन एक्सन पार्टी जन्मिनु बाध्य भएको छ। किनभने हाम्रो सिक्किमे समाज नफुटोस्, सिक्किमे समाज हामी एक भएर बसौँ, एकता भएर, होइन? किन आज हामी सानो एउटा एमपी भएको स्टेट हो हामीहरू, खालि एउटा मात्रै एमपी छ हाम्रो, भनेपछि कति हामी यहाँ कति वल्लो घर पल्लो घर सब चिनजान छ, हामी सब चिनजान भएको व्यक्ति है। नाम्ची दामथाङ, नाम्चीको मान्छेले गान्तोक चिन्छ, गान्तोकले नाम्ची चिन्छ, होइन? वेस्टले साउथ, साउथले इस्ट, हामी छवटा जिल्लाको मान्छे, हामी चिनजान भएको मान्छे आज झन्डाको कारणले गर्दा आज हाम्रो समाज नफुटोस् भनेर आज सिटिजन पार्टीले झन्डाको राजनीति नगरेको। सायदै आउने दिनमा हाम्रो पार्टीको अध्यक्षले पनि तपाईँलाई यो कुरामा स्पष्ट गराउनुहुनेछ।